भयो
र हामी चाहिँ यति बेला फामुङलोदेखि माथि तिनजुरेको आधा बिचमा पुगिसकेका छौँ र आज चाहिँ हाम्रो रङ्गिन आरजे प्रबलको जन्मदिन हो र आज हामीले यो अवसरलाई लिएका छौँ। उहाँको केक चाहिँ आज हामी यहाँ बाटोमै काट्ने भनेर, जैविक केक।
जैविक केक।
र
र तपाईँहरू पनि यहाँ आउँदा चाहिँ विशेष गरेर प्लास्टिक नल्याउनु होला र कागज र जति पनि ट्र्यास हुन्छ तपाईँको त्यो चाहिँ यहाँबाट बोकेर उतै फर्काएर लानु होला। र
हाम्रो बर्थडे बोयलाई यसो
यो चाहिँ बर्थडे बोयलाई चाहिँ हामी आज यो अर्ग्यानिक केक खुवाएर चाहिँ
केक खुवाउँदैछौँ।
साह्रै दामी। लु
ल ह्याप्पी बर्थडे प्रबलजी।
ह्याप्पी बर्थडे बुबु।
thank you.
ल अझै धेरै धेरै उन्नति प्रगति गर्दै गर्नु होला होइन।
केक चाहिँ दामी।
मिठो
हाम्रो सिनियर दाजुकोबाट यसो उहाँलाई
लौ केक चाहिँ यस्तो छ एकदमै।
खदा लगाएर
केक पनि हामीले चाहिँ कस्तो भन्दाखेरि यो चाहिँ अर्ग्यानिक टाइपले, त्यसमा किनभने प्लास्टिकमा आउँछ नि त अरू चाहिँ त्यो कभर, त्यो नल्याउँ भनेर चाहिँ हामीले यसरी लिएर आएको छौँ।
मिठो पो रहेछ त।
र साथीलाई चाहिँ एकदम शुभकामना यो परम्परागत खदा लगाएर ल
धेरै धेरै धन्यवाद, धन्यवाद,
जन्मदिनको
एकदमै धन्यवाद। म एकदमै आज प्रसन्न भएँ किनकि मलाई चाहिँ जन्मदिनहरूमा चाहिँ त्यो टिपिकल केक काटेर खाउदाउ गरेर साथीभाइहरूलाई पार्टी बियर सियरहरू भन्दा चाहिँ प्रकृतिसँग नै होइन समय बिताउनु चाहिँ इच्छा।
पार्टी
अनि अस्ति हाम्रो सल्लाह भएको थियो प्रवीणजीसँग, तर फेरि भएको पनि थियो भएको थिएन पनि, अचानक भयो। ऊ त झन् अघि सोचेको
बिहान
बिहान
पनि थिएन, बिहान पनि होइन नि, झन्डै आफ्टरनुन नि 11 बजिसकेको थियो।
मात्रै एट्याच
त्यो भएर चाहिँ पानी पर्ला जस्तो है।
तपाईँलाई हार्दिक शुभकामना छ, जन्मदिनको बधाई छ, अझै धेरै राम्रो प्रगति अझै गर्नु होला होइन।
धेरै धेरै धन्यवाद। खास कुरा चाहिँ मैले भनेको छुइनँ, आजै यो आउनुको कारण चाहिँ अघि बिहानदेखिको मलाई ढकढक गरेर छिमेकीहरूले पनि के न पार्टीहरू म चाहिँ भागिदिएको,
पार्टी पार्टी भन्दै फेरि।
पार्टी पार्टी भनेर खर्च बेसी हुन्छ भनेर।
हाइकिङको बाहनामा भागिदिएको।
तर जे होस् यसरी तपाईँहरूले पनि आफ्नो जन्मदिनलाई चाहिँ यादगार बनाउनु छ भने चाहिँ अब यसरी नै नयाँ ठाउँमा नयाँ प्रकारले गर्न सकिन्छ।
के खुवाउने हो
यो एउटा नयाँ एक्सप्लोर पनि भयो हाम्रो। अनि एउटा कुरा चाहिँ के छ भन्दा अब प्रबल साथी जस्तो मिलनसार क्रिएटिभ मान्छे अप्रेलमा जन्मेको वसन्त ऋतुको टाइममा हो, फुल फुलेको समयमा, त्यसले गर्दाखेरि पनि एउटा मजा आयो।
हो
आज हामीले फुलहरू धेरै खिच्यौँ।
मजा हो।
अहिले अब तपाईँले यो भिडियोमा पनि देखिराख्नु भयो,
त्यसले पनि अलिकति ढिलो, हाम्रो ढिलो हुनुमा अलिकति कारण त्यो पनि छ। हामी आज माथि चुलीमै त पुग्दैन होला, पानी पनि पर्नु आँट्यो, पर्नु आँट्यो होइन, पर्नु त हाल्यो अब
पुगिँदैन, पानी पर्नु थाल्यो।
ओहो पर्नु पऱ्यो।
तर पनि अब यसरी नै सेलिब्रेट गर्नु होला र तपाईँहरू पनि यसरी यहाँ आउनुभयो भने विशेष गरेर पर्यावरणलाई सुरक्षाको चाहिँ ध्यानमा राख्नु होला। र अब हामीले फेरि पनि अन्तमा अब प्रबलजीलाई बधाई
धेरै धेरै शुभकामना।
होइन। धन्यवाद एकदम, तपाईँहरूले आज मलाई एकदमै आज राम्रो समय दिनुभयो।
शुभकामना छ।
अनि यो चाहिँ मान्छेको बर्थडेमा अरूले ट्रिट माग्छ कि अरूले ट्रिट दिँदा दिँदै हुन्छ, यो चाहिँ ट्रिट टु माइसेल्फ भयो क्या आज चाहिँ क्या, प्रकृतिमा आफूलाई आफूलाई ट्रिट क्या मजाको।
ओहो दामी दामी दामी। अर्को कुरो फेरि यहाँ प्रकृतिसँग पनि हामी नजिक मात्रै होइन, अब हामीले चाहिँ प्रकृतिलाई हानि पुर्याउने काम पनि गरेन यहाँनिर एउटा चाहिँ होइन।
गरेन।
अब ट्र्यास छोडेर जाने कुरा आएन। जति अब यो कागज देख्नुहुँदैछ, यो कागज पनि हामी झोलामा हालेर लान्छौँ होइन। त्यहाँदेखि अब वाटर बोतल आफै तातो पानीको बोकेर आएको छौँ हामीले, त्यो फेरि फर्काएर लाने हो।
बर्थडे कम अवेरनेस पो भयो त हौ, राम्रो भयो है।
होइन त्यही हुनुपर्छ नि अब।
एउटा मेसेज
के खुवाउने
तर तपाईँले हामीलाई एउटा कुरा चाहिँ भनेनौ है, तपाईँ
भन्नुहोस् न,
कति टेक्यो है
प्रिमुस भुटिया भन्दा जेठै हो
हुनसक्छ।
होइन?
दाजु भन्छ।
किन प्रबल दा भनेको जस्तो लाग्छ मलाई त।
हो बुबु भन्छ नि, प्रबल बुबु भन्छ।
प्रबल बुबु भन्छ नि त,
प्रिमुस हाम्रो आज्ञा,
प्रिमेश भाइले ए के खुवाउँदा?
प्रिमुस आज्ञा भने जे होस्।
प्रिमुस आज्ञा
तर हाम्रो सबैभन्दा मिलनसार साथी हो। अब गान्तोकमा हामी प्रायः अब निकै भएको थियो, हामी तिनजनासँगै भेटभाट पनि नभएको।
हो हो त।
तर आज चाहिँ अब एउटा त्यो हिजोसम्म एउटा त्यो मोनोटोनस कामहरू गरिरहेको थियो नि त, चुनाव थियो होइन, त्यसले गर्दाखेरि चुनाव भनेको चाहिँ तनाव जस्तो हुँदो रहेछ क्या,
खासमा चाहिँ हिजो चुनाव थियो नि, चुनाव होइन पत्रकार साथीहरू त्यसै पनि चुनावमा अलिकति व्यस्तै हुन्छ, अनि आज चाहिँ अलिकति उहाँहरूलाई पनि रिफ्रेस होइन, अलिकति रिफ्रेस अलिकति
तनाव भन्यो, तनाव।
रमाइलो भयो।
भएर।
त्यसले गर्दाखेरि ल एन्ड ह्याप्पी बर्थडे प्रबलजी, वान्स
ह्याप्पी बर्थडे
धेरै धेरै धन्यवाद,
अगेन ल,
प्रबल बुबु,
धेरै धेरै धन्यवाद,
have a more creative years.
धेरै धेरै शुभकामना छ,
ल
एकदमै धन्यवाद यहाँहरू
बधाई छ।
यो चाहिँ तर अब हामी त राइपाहरूले के भन्छ चित्र गरेको स्टाइलमा पो भएछौँ
दुईजनालाई,
त्यही त हो, त्यही त
पलेटी पारेर।
श्री प्रवीण खालिङ अनि श्री अरुण राईलाई हार्दिक धन्यवाद।
राइपा।
सँगसँगै जतिजना आज धेरैजना मलाई कल गर्दै हुनुहुन्छ, तर म यो ठाउँमा छु कि यो फोन पनि कति लागेको छ कति लागेको छैन, नेट त चलेकै छैन। अघि बिहानसम्म चाहिँ कतिजनाको रिप्लाई दिनु सकेँ, जतिजनाले मेसेज गर्नुभयो म बादमा रिप्लाई गर्नेछु। Thank you so much सबैजनालाई भन्दै।
उहाँ बर्थडे बोय चाहिँ आज एकदम उत्साहित देखिन्छ, भारी जति डल्लै उहाँले नै बोक्ने।
उत्साहित त होइन मलाई खासमा हाइकिङ मनपर्छ कि मेरो चाहिँ साथीहरू छैन क्या हिँड्ने, मेरो जति पनि सहकर्मीहरू छ कोही हिँड्न मान्दैन, तिमीहरू बिजी छ आफ्नै दुनियाँमा होइन।
हामी बाइक कोही छैन, हामी बिजी हुन्छ अलिकति।
अनि राइड गर्नेहरू चाहिँ छ कि मलाई राइड भन्दा चाहिँ मलाई चाहिँ वक हाइकिङ मनपर्छ।
ओहो,